नमस्कार, म तिलक बहादुर ओली। फेसबुक तथा युट्युबमा हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई फलो गरेर साथ दिनुहोला। मैले आज अलिकति फरक विषयवस्तुमा आएको छु र विभिन्न हाम्रो नेपालमा हुने र अलि खाडे मुलुक तथा विभिन्न देशहरूमा को अलि सिस्टम अलि फरक छ र हाम्रो नेपालमा चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुन्छ र कतिले त बिजुलीको बिलै नतिरेर पनि यस्तो विभिन्न खालका यस्तो हरकत गरेका छन्। र जस्तै विभिन्न विज्ञ देशको भनौँ न, हामीभन्दा अलि बाहिर खाडीतिर, जस्तै म साउदीमा छु, तर यहाँ हाम्रो कस्तो हुन्छ भनेपछि जस्तै यहाँ 10,000को एक दिनमा व्यापार भयो भनेपछि केही छिनमै आजको भ्याट जति हुन्छ त्यति नै काट्छ। जस्तै अब महिना पुगिसकेपछि बिजुली, बत्ती, कोठा भाडा, पानी सबैको यो ब्याङ्क अकाउन्टबाट काटिन्छ। तर हाम्रो देशमा त्यो किन हुन सक्दैन? किनकि अब सबै मान्छेले नै पैसा राख्ने ब्याङ्कमै हो। तर त्यो प्रकारको हाम्रो देशले त्यस्तो खालको सिस्टम गरिदिएपछि हुन्थ्यो भन्ने एउटा सल्लाह सुझाव हो। हुन त मभन्दा कैयौँ व्यक्तिहरू पनि छन्, तर मैले विभिन्न देशमा देखेअनुसार र मैले सबै र ब्याङ्कमा लिङ्क गरेर अब जोसुकै व्यक्तिले पनि पैसा राख्ने ब्याङ्कमा हो, तर महिना पुग्ने बित्तिकै काट्ने त्यो एउटा सिस्टम ल्याउनु पर्छ। तर त्यो एकदमै उपयुक्त छ, किनकि महिना पनि पुर्न परेन, वर्ष पनि पुर्न परेन। अब धनी व्यक्ति भए पनि गरिब व्यक्ति भए पनि पैसा राख्ने ब्याङ्कमै हो, तर त्यो सुविधा ल्याएपछि राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सल्लाह सुझाव हो। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो धारणा राखिदिनु होला। हवस् त, नमस्ते।